स्वागत छ सागर सर, आराम हुनुहुन्छ?
एकदमै आराम।
पछिल्लो दिनहरूमा केमा व्यस्त हुनुहुन्छ?
पछिल्लो दिनहरूमा हामीले भर्खरै चितवन कचेरी, चितवनमा एउटा विचारको उत्सव सम्पन्न गऱ्यौँ र त्योभन्दा अगाडिदेखि नै म WWF अन्तर्गतको प्रकृतिमा आधारित समाधान भन्ने एउटा सानो प्रोजेक्टको चाहिँ कन्सल्टिङ पार्ट मैले गरिरहेको छु, जुन सहमति भन्ने एउटा संस्था छ गैँडाकोटमा, उहाँहरूले नेतृत्व गरिरहनु भएको छ। अनि त्यसैको फिल्डहरू दौडिने आउने जाने अहिले रत्ननगर, कालिका, इच्छाकामना अनि उहाँ नवलपुरतिर काम भइरहेछ। अलिक डिस्टेन्स पनि भएको भएर अनि एक दिन फिल्डमा हिँड्यो भने पुरै दिनै सकिने त्यस्तो भइरहेछ।
हजुरको मैले त्यो फेसबुकमा पनि देखिरहेको थिएँ, चितवन कचेरी अथवा विचारको उत्सव चाहिँ हामीले एकदम सफलतापूर्वक सम्पन्न गऱ्यौँ भनेर हजुरले अस्ति भिडियो सन्देश मार्फत सरलाई धन्यवाद नै दिनुभएको थियो। यो खास कस्तो खाले कार्यक्रम हो चितवन कचेरी अथवा विचारको उत्सव भन्ने?
चितवन कचेरी शब्द नै अलिकति फरक छ, चितवन होइन कि चितवन हो यो। अनि नाम पनि हामीले कचेहेरी राखेका छौँ, कचहरी होइन कि कचेरी। यो चाहिँ कसरी सुरुवात भयो भने चितवनमा अलिकति फरक किसिमको विचारको बहस सुरु गर्नुपर्छ, छलफल सुरु गर्नुपर्छ भन्ने सोच चाहिँ पहिले थियो। हाम्रो मन्थन भन्ने एउटा समूह थियो, त्यो समूहमा हामीले बेला बेलामा अलिकति दिग्गज र डाइभर्स फिल्डका मान्छेहरूलाई बोलाएर बहसहरू गर्ने, छलफलहरू चलाउने खालको कार्यक्रमहरू गरिरहेको थियौँ र यसलाई नै अलिकति फरक तरिकाले र बृहत रूपमा गर्न आवश्यक हामीले महसुस गऱ्यौँ। र नाम चाहिँ कहाँबाट आयो भने हामीसँग चौधरी कम्युनिटीका, थारू कम्युनिटीका धेरै साथीहरू पनि जोडिनु भएको थियो अनि उहाँहरूसँग पनि एक किसिमको लगाव पनि भएको र सँगै चितवनको रैथाने समुदाय भनेको उहाँहरू हो नि त। चितवनलाई यहाँको स्थानसम्म आइपुग्नको लागि उहाँहरूले जुन भूमिका निर्वाह गर्नुभएको छ त्यो हामीले दुई शब्दले उहाँहरूको त्यो योगदान कन्ट्रिब्युसनलाई चाहिँ रिगार्ड गर्न सकिँदैन। यद्यपि अलि बढी जोखिममा परेको र अलि बढी पिछडिएको समुदाय भनेको र अस्तित्व नै खतरामा रहेको समुदाय भनेको उहाँहरू हुनुहुन्छ। अनि उहाँहरूलाई सम्मान स्वरूप हामीले उहाँहरूकै शब्द लिएका हौँ। जस्तै उहाँहरूसँग छलफल हुँदाखेरि चितवन होइन चितवन भन्ने गर्नुहुँदो रहेछ र कचहरी शब्द पनि भन्दाखेरि बोल्दाखेरि कचेरी हुँदो रहेछ। अनि उहाँहरूसँग सापट लिएर चाहिँ हामीले चितवन कचेरी नामको एउटा उत्सव नै तयार गऱ्यौँ। 2 दिनको उत्सव यो चाहिँ हामीले भर्खरै रिसेन्टली दोस्रो एडिसन मात्रै पुरा गऱ्यौँ र पहिलो एडिसन अघिल्लो वर्ष हाम्रो अलि मतलब वैशाख जेठतिर भएको थियो त्यतिखेर होइन, ठ्याक्कै मलाई डेट थाहा भएन, तर चितवनमा यो खालको अभ्यास जरुरी छ, आवश्यक छ भन्ने हामीले महसुस गरेर यसलाई बरु अलि बढी च्यालेन्जिङ चाहिँ छ, त्यही पनि एक्सेप्ट गरौँ न, त्यो हिसाबले चाहिँ सुरु गरियो।
त्यो स्टेज पनि हजुरहरूको मैले देखिरहेको थिएँ, उहाँहरूकै संस्कृति एउटा झल्कने जस्तो स्टेज थियो नि।
हो हजुर।
अलिकति अब हामीले यो बेटर चितवनको बारेमा कुरा गरौँ। हजुरको फेसबुकमा मैले देखिरहेको हुन्छु बेटर सागर, बेटर सागरलाई चाहिँ बेटर चितवन खोल्ने सोच चाहिँ कहाँबाट आयो?
यसको स्टोरी एकदमै लामो छ, किनभने बेटर चितवन सुरु भयो कि लगभग 9 वर्ष सकिसकेको छ, हामी 10th year running छौँ होइन। र यसको जर्नी चाहिँ कहाँबाट सुरु भयो भने म सानैदेखि सामाजिक गतिविधिहरूमा इन्भल्भ भइराखेको मान्छे, सानो एउटा बाल क्लबबाट सुरु गरेको र स्काउटमा पनि म त्यति नै सक्रिय थिएँ। मैले एउटा पुस्तक लेखेको थिएँ, मेरो कविता सङ्ग्रह प्रकाशित भइसकेको थियो र स्काउटको एउटा कार्यक्रममा जाने क्रममा मेरो धादिङको एकजना साथीसँग भेट भयो, गणेश ढुङ्गाना। अनि खासमा त्यो भेट पनि अलि फरक रोचक किसिमको छ होइन। कस्तो भने अब त्यो मित्रता गाँस्ने भन्ने त्यतिखेरको अभ्यास हुन्छ। क्याम्प नै हाम्रो त्यतिखेर स्काउट क्याम्प फ्रेन्डसिप क्याम्प थियो। अनि कस्तो हुँदो रहेछ भने त्यो टिनेजमा अलि बढी केटाहरू केटीहरूप्रति आकर्षित हुने, अनि उसलाई चाहिँ मेरो चितवनबाट गएको केटी साथीहरूसँग नजिक हुनुपर्ने थियो, मित्रता गाँस्नुपर्ने थियो, अनि म चाहिँ मिडियम मात्र भइदिएँ कि।
तपाईँ झन् यति ह्यान्डसम हुनुहुन्छ, तपाईँ चाहिँ मिडियम मात्र हुनु।
म चाहिँ मिडियम पात्र भएँ त्यतिखेर। यतिको अहिले त ठिक्क ठिक्क छु, पहिला अति नै दुब्लो थिएँ म र रोचक पनि भयो त्यो। तर कस्तो भयो भने त्यो कम्युनिकेट गर्ने बेलामा उसको नेचर मेरो नेचर उस्तै उस्तै भयो। मैले पनि पुस्तक लेखेको, उसले पनि दुई तिनवटा पुस्तकहरू प्रकाशित गरिसकेको, ऊ पनि सामाजिक काममा एकदमै सक्रिय, म पनि सामाजिक काममा उत्तिकै रुचि राख्ने मान्छे। त्यो भइसकेपछि अरू पाटो चाहिँ त्यो सेलाउँदै गयो, हराउँदै गयो, अनि हामी दुईजनाको कम्युनिकेसन चाहिँ अझ डिप हुँदै गयो। अनि 9 कक्षामा हामीले होइन, 9 कक्षा सकियो, 10 कक्षा पास गरिसकेपछि अब के गर्ने भन्ने क्वेसन भयो। चितवनमा मैले कल्पवृक्ष भन्ने एउटा संस्था लिड गरिराखेको थिएँ।
अनि धादिङमा उसले अर्को एउटा संस्था लिड गरिराखेको थियो। हामी एसएलसी दिइसकेपछि त्यहाँको एउटा सानो डाँडामा बसेर छलफल गर्ने क्रममा बेटर नेपाल भन्ने एउटा कन्सेप्ट फुर्यो। अनि अब कसरी सुरु गर्ने त बेटर नेपाल, होइन? एकैचोटि बेटर नेपाल भनेर जाँदाखेरि फेल पो भइने हो कि। अनि हामीले चाहिँ के सोच्यौँ भने जो जो साथीहरू हुनुहुन्छ हाम्रो नेटवर्कमा सबैजनाले फरक प्रोफेसन चुज गर्ने, अनि सबैजनाले आफ्नो जिल्लामा फर्किएर अलिकति क्वालिफाइड भइसकेपछि, इन्डिपेन्डेन्ट भइसकेपछि जिल्लामा फर्किएर बेटर आफ्नो नामको डिस्ट्रिक्टको नामबाट चाहिँ बेटर क्याम्पेन सुरु गर्ने भन्ने सोच भयो। त्यही हिसाबले मेरो भागमा टेक्निकल बाटो पऱ्यो। मैले इन्जिनियरिङ पढ्न सुरु गरेँ, इन्जिनियरिङ पढेँ मैले। उसले मास कम्युनिकेसन जर्नलिजम पढ्यो। अनि पछि उसले बेटर धादिङ सुरु गर्यो, मैले बेटर चितवन सुरु गरेँ। अनि त्यसरी चाहिँ बेटर चितवनको कन्सेप्ट फुरेको हो। र म इन्जिनियरिङ सकेपछि म चितवन आएँ। चितवनमा अलि बढी सक्रिय रहेका साथीहरूसँग एक किसिमको सरसल्लाह सुझावहरू सङ्कलन गर्ने काम भयो। र मलाई अझै पनि याद छ, वीरेन्द्र क्याम्पसको चौरमा गोलो रुमाल लगेर खेल्छौँ नि हामीले, त्यो खालको माहौलमा साथीहरूसँग छलफल गरेर बेटर चितवन सुरु गर्ने भन्ने निर्णय त्यतिखेर गरेका थियौँ। 30 जना जति साथी थियौँ हामी त्यहाँ।
त्यो त अहिले बेटर चितवन बेटर चितवन त भनिन्छ हामीले, तर वास्तवमा यो बेटर चितवन भन्ने संस्था चाहिँ कस्तो हो, यसले काम चाहिँ के के गर्छ भन्नेमा धेरैलाई अन्यल हुनसक्छ, यसको बारेमा थोरै क्लियर गर्नु।
नाम सबैजनालाई मन परेको नाम हो बेटर चितवन। अब बेटर भन्ने बित्तिकै कस्तो भने धेरैजनाले भन्थ्यो किन बेस्ट नराखेको भनेर, होइन? बेटर चाहिँ फेरि एउटा कन्टिन्युस प्रोसेस हो, होइन? यो कहिले पनि इन्ड हुँदैन कि। बेस्ट भनेपछि सकिहाल्यो नि त, होइन? बेस्टको माथि केही पनि छैन। र हामीले त्यतिखेर नाम सोच्दै गर्दाखेरि पनि के सोचेर नाम राखेका थियौँ भने we are in the learning process, हामी सिक्दैछौँ नि त। तर त्यतिखेरसम्म मात्रै हामी बेटर भइन्छ जतिखेर चाहिँ हिजोको अवस्थाभन्दा आजको अवस्थामा केही सुधार हुन्छ, होइन? भनेको हिजो जसरी मैले मुभमेन्टहरू चलाइराखेको थिएँ आज नि त्यसरी नै मुभमेन्टहरू चलाइराखेँ भने त्यसलाई हामी बेटर भन्न मिलेन, होइन? र सुरुवातको क्रममा हामीले यसलाई क्याम्पेनको रूपमा रन गऱ्यौँ, अभियानको रूपमा दर्ता नगरिकन। तर विभिन्न सामाजिक काम गर्दै गर्दाखेरि लिगल प्रोसेसहरूले गर्दाखेरि धेरै कठिनाइ हुँदो रहेछ। त्यो भइसकेपछि होइन, प्यान मात्रै लिनको लागि भए पनि दर्ता गर्नुपर्छ भनेर हामीले बेटर चितवन संस्थालाई चाहिँ संस्थागत रूपमै दर्ता गरेर अभियानको रूपमा अगाडि बढाइरहेछौँ। तर कस्तो भने जुन कन्सेप्ट सोचेर बेटर चितवन क्याम्पेन सुरु गरेका थियौँ त्यो कन्सेप्टमा अझै पनि हामी टिकेर बसिरहेछौँ। जस्तै हाम्रो लोगो हेर्नुभयो भने 7वटा डिफ्रेन्ट कलर छ, होइन? पेटल छ, फ्लावरको पेटल छ, बिचमा एउटा बेबी सेपको बी लेखेको छ। भनेको त्यो बेबी चाहिँ साइडको 7वटा पेटल्सले प्रोटेक्ट गरेर राखेको छ। हरेक फ्लावर्समा चाहिँ कस्तो हुन्छ भने सेन्टर पार्ट भनेको प्रोडक्टिभ पार्ट हो कि, अनि त्यसले फ्रुट दिन्छ, होइन? अनि त्यसको साइड साइडको जुन पेटल्सहरू हुन्छ त्यसले चाहिँ त्यो प्रोडक्टिभ पार्टलाई प्रोटेक्ट गरेर राखिराखेको हुन्छ कि। अनि त्यो 7वटा पेटल्स भनेको चाहिँ हाम्रो 7वटा कम्पोनेन्ट्स हो, होइन? हामीले एजुकेसन, हेल्थ, इकोनोमी, कल्चर लगायतको 7वटा कम्पोनेन्टहरूमा काम गर्छौँ र त्यो बेबीले चाहिँ फ्रुट दिने हो कि। त्यो सोचले चाहिँ त्यतिखेर त्यसरी सुरुवात भयो र अझै पनि हामीले त्यही कम्पोनेन्ट्सहरूमा टेकेर सामाजिक कामलाई चाहिँ निरन्तर रूपमा अगाडि बढाइराखेका छौँ।
भन्नाले अहिलेसम्मको जर्नीसम्म, बेटर चितवनको जर्नीसम्म के छ हजुरलाई, कतिको हामी चाहिँ सक्सेस भयौँ, हजुरहरूको सफलता चाहिँ केले मापन गरिराख्नु भएको छ?
त्यो सफलता मापन गर्ने इन्डिकेटर्सहरू यो फिल्डमा एकदमै गाह्रो हुँदो रहेछ। जस्तै कति कुराहरूमा नम्बरको हिसाबले पनि, टार्गेटको हिसाबले त्यो इन्डिकेटर्सहरू डिफाइन गर्न सकिन्छ, तर मैले भने नि we are still in the learning process, होइन? त्यही भएको भएर ठ्याक्कै यो कुराले चाहिँ हाम्रो सफलता मापन हुन्छ भनेर भन्न त सक्दिनँ। त्यही पनि कुनै कुनै समय म पुरानो दिनहरू सम्झिने गर्छु कि। जस्तै मैले भने नि वीरेन्द्र क्याम्पसको चौरमा गोलो घेरा लगाएर बैठक बस्ने हामी अहिले हामीले लगभग 18 कट्ठा जमिन आफैले लिजमा लिएर 4वटा टनेल, 3टा पोली हाउस निर्माण गरेर त्यहाँभित्र नर्सरी खेती पनि गर्छौँ, फुल खेतीहरू हुन्छ, अनि सँगै 2टा कोठाको भवन आफैले निर्माण गरेका छौँ, होइन? हामीलाई मिटिङ बस्नको लागि कसैको अगाडि झुक्नुपर्ने अवस्था छैन। अनि बेला बेलामा मिटिङ बसियो भने त्यहाँ हामीले किचन पनि सुरु गरेका छौँ, खाजासाजा खान्छौँ, रमाइलो गफ गर्छौँ, किताब पढ्छौँ, हाम्रो एउटा लाइब्रेरी पनि छ। र त्यति मात्रै होइन कि जो जो साथीहरू हामीसँग जोडिनु भयो नि उहाँहरूलाई पनि फर्केर हेर्दाखेरि उहाँहरू अहिले एकदमै राम्रो ठाउँमा पुग्नु भएको छ। पहिला आफैलाई रोजगारको लागि एकदमै कठिनाइ परिराखेको हुन्थ्यो, अहिले धेरैजना मान्छेहरूले के भन्नुहुन्छ भने बेटर चितवनमा लागेका भाइ बहिनीहरू अलिक बढी एक्सपिरियन्स छन् अनि क्वालिफाइड पनि छन्, होइन, उनीहरूसँग त्यो एउटा प्रोफेसनल प्रोफाइल उनीहरूले मेन्टेन गरेर राखेका छन्, कोही रिकमेन्ड गरिदिनु न भनेर उल्टै त्यो रिसोर्स पर्सन चाहिँ हामीसँग खोजिरहनु भएको हुन्छ। र जो जो जोडिनु भएको छ भाइ बहिनीहरू, कसैले व्यवसाय सुरु गर्नुभएको छ होइन, कसै कोही एन्टरप्रेनर भएर निस्किसक्नु भएको छ, कोही राम्रै ठाउँमा राम्रो जागिर पनि गरिरहनु भएको छ। पहिला हामी अरूसँग सहयोग माग्दै हुन्थ्यौँ, 20 रुपियाँको लागि पनि हामी घर घर पुग्नुपर्ने अवस्था थियो कुनै समय। अहिले त्यही साथीहरूले आफैले अर्न गरेर बेटर चितवनको स्कलरसिप प्रोग्रामहरू, एजुकेसन रिलेटेड प्रोग्रामहरू, हेल्थ रिलेटेड प्रोग्रामहरूमा उहाँहरूले सहयोग गरिरहनु भएको हुन्छ। भनेको मैले बेटर चितवनको सफलता कसरी मापन गर्छु भने हामीले जेनेरेट गरेका जति पनि साथीहरू हुनुहुन्छ नि, उहाँहरू क्वालिफाइड, एक्सपिरियन्स र इन्डिपेन्डेन्ट हुँदै जानुभएको छ, त्यो नै हाम्रो सफलता हो जस्तो चाहिँ मलाई लाग्छ।
म जस्तो एउटा शुभचिन्तकलाई बेटर चितवनको सदस्यता लिन मन लाग्यो, त्यसको लागि मैले के गर्नुपर्छ?
एकदमै सजिलो छ, हाम्रो त्यस्तो एकदमै गाह्रो प्रोसेस भन्ने छैन। हामी नोभेम्बर 13 मा हाम्रो मेम्बरसिप क्लोज हुन्छ, भनेको एक महिना अगाडिदेखि हामीले मेम्बरसिप खोलेका हुन्छौँ। नोभेम्बर 13 सम्म तपाईँले एप्लाई गर्न पाउनुभयो। त्यसमध्ये हामीले तपाईँहरूले जुन एप्लिकेसन दिनुहुन्छ नि त्यसलाई चाहिँ फिल्टर गरेर अलिकति क्वालिफाइड मान्छे, अलिकति एक्सपिरियन्स अथवा इन्ट्रेस्टेड मान्छे, अझ त्योभन्दा पनि इन्ट्रेस्टेड मान्छे, किनभने उसलाई त्यो स्किल छैन भने बरु हामी ग्रुम गर्छौँ, हामी ट्रेन गराउँछौँ, तर बढी इन्ट्रेस्टेड हुनु पर्यो। अनि कति साथीहरू चितवन बाहिरबाट पनि मेम्बर बन्न खोजिरहनु भएको हुन्छ। हामीले यही वर्षदेखि नै 100 जनालाई चाहिँ जेनरल मेम्बरसिप भनेर मेम्बरसिप प्रोभाइड गरेका छौँ। अनि 30 जना चाहिँ कोर टिम मेम्बर हुनुहुन्छ। कोर टिम मेम्बर भनेको फेरि जेनरल मेम्बरसिप पाउनुभएकाहरू हुनुहुन्छ र चितवन बाहिर हुनुहुन्छ, त्यही पनि बेटर चितवनलाई कन्ट्रिब्युट गर्न चाहनुहुन्छ भने हामीले विशेष सदस्यता भनेर स्पेसल मेम्बरसिप भनेर तोकेका छौँ। जेनरल मेम्बरसिपको लागि तपाईँले कुनै मेम्बरसिप फी तिर्नु पर्दैन। कोर टिम मेम्बर्सको लागि चाहिँ हामीले कोर टिम मेम्बरले नै छलफल गरेर डिसाइड गरेको एउटा सर्टेन फी हुन्छ, उहाँहरूको टी सर्ट, आइडी कार्ड लगायतको सामानहरू खरिद गर्नको लागि त्यो उहाँहरूलाई नै रिटर्न गर्ने चिज हो, त्यो चाहिँ कोर टिमले डिसाइड गर्छ। र स्पेसल मेम्बर्सहरूको लागि चाहिँ हामीले 1000 रुपिज मेम्बरसिप फी भनेर लिन्छौँ।
ए, बेटर चितवनको संस्थापक अध्यक्ष बेटर सागरलाई प्राकृतिक सुन्दरताको हिसाबले, सरसफाइको हिसाबले चितवनको सबैभन्दा एकदम रमाइलो सुन्दर ठाउँ कुन लाग्छ?
चितवनको सबैभन्दा रमाइलो सुन्दर ठाउँ, सबैभन्दा सुन्दर ठाउँ त मलाई मेरै घर लाग्छ होइन। किनभने सुन्दर छ भने अब आफ्नो घर त सबैलाई प्रिय नै लाग्छ। जुन खालको मेहनत मम्मीले कौसीमा गर्नुभएको छ नि, त्यसले छुट्टै किसिमको ऊर्जा दिन्छ र अझ त्योभन्दा बढी मलाई मोटिभेट पनि गरेर आउँछ। अब पब्लिक स्पेसको कुरा गर्ने हो भने म रिसेन्टली अहिले निकुञ्जसँग जोडिएको सामुदायिक वनहरू महिनामै लगभग धेरै पटक भिजिट गर्ने अवसर मैले पाइराखेको छु। मलाई त्यहाँभित्रका सिमसारहरू अनि यो जनावरहरू चरन गर्ने ठाउँहरू, त्यो ठाउँहरू चाहिँ एकदमै राम्रो लाग्छ। जस्तै तपाईँले पक्कै पनि जानुभयो होला 20,000 तालहरू होइन, अनि उतापट्टि हाम्रो मानव निर्मित एउटा ताल छ, ठ्याक्कै कस्तो नाम बिर्सेँ मैले अहिले। अनि त्यसपछि गएर सीतामाई छ होइन। मलाई गोलाघाट पनि राम्रो लाग्छ, तर गोलाघाटमा अहिले एकदमै त्यो मानव हस्तक्षेप अत्याधिक छ, त्यसलाई मरुभूमिकरण गर्ने काम भइराखेको रहेछ, त्यो देख्दाखेरि एकदमै दुःख लागिराखेको छ। अनि मलाई देवघाट पनि एकदमै राम्रो लाग्छ।
तपाईँको एउटा मैले लेख देखाएको थिएँ, नदी बोल्दैन, नदीले भोट दिँदैन, नदी शान्त छ, त्यही भएर नदीलाई माया गर्ने नेता अहिलेसम्म जन्मिएको छैन भनेर लेख्नुभएको थियो। वास्तवमा नेपाल अथवा चितवनको कन्टेक्स्टमा वास्तवमा हामी नदीलाई माया गर्ने मान्छेहरू कम हो अहिले यो सन्दर्भमा?
नेता जन्मिएकै छैन भन्दा पनि नदीलाई नै सँगै लिएर नेता बनेका मान्छेहरू पनि छन् होइन। उहाँहरूले आफ्नो हिसाबले एडभोकेसी गरिरहनु पनि भएको छ र त्यस्ता केही नेताहरू मैले भेटेको पनि छु। र चितवनको कन्टेक्स्टमा हेर्ने हो भने मैले ठ्याक्कै यो नदीको विषयमा बोल्ने, नदीको विषयमा एडभोकेसी गर्ने र नदीको बोली बोलिदिने मान्छेहरू चाहिँ मैले खासै देखेको छैन। र यो कुरा मलाई कतिखेर रियलाइज भयो भने जतिखेर हामीले नारायणी नदी बचाऊ भनेर एउटा अभियान सुरु गऱ्यौँ, त्यतिखेर हामी एक्लै भयौँ। करिब 7 महिनासम्म हामीले भरतपुरमा रहेर सेभ नारायणी मुभमेन्ट भन्दै एउटा एक्टिभिजम नै सुरु गर्नु पर्यो। म आफै पनि 2-3 चोटि बिरामी भएर हस्पिटलाइज पनि हुनु पर्यो त्यो अवस्थामा। बरु भर्खरै टिनेज क्रस गरिराखेका अथवा टिनेजमा लागिरहनुभएका युवा साथीहरूमा त्यो एउटा प्रेम चाहिँ छ, तर जो मान्छे अलिकति यो डिसिजन मेकिङ रोलमा पुगिसक्नु भएको छ अथवा जो मान्छेले इन्फ्लुएन्स गर्न सक्नुहुन्छ त्यो मान्छेहरूमा नदीप्रतिको गम्भीरता चाहिँ मैले एकदमै कम भेटेँ। र सायद त्यो 7 महिनाको सङ्घर्षले गर्दाखेरि मैले त्यो स्ट्याटस लेखेको पनि होला। र हुन त त्यो त्यति गलत स्ट्याटस पनि थिएन, किनभने नदीमा हामीले लगभग 16-17 वर्षदेखि नदीलाई प्रदूषित गर्ने काम गरिरहेछौँ। अस्ति भर्खरै बिबिसीको एउटा मतलब भिडियो आएको थियो, जहाँ चाहिँ के भनिएको थियो भने नारायणी नदीमा अब डल्फिन पनि सुरक्षित रहेन। अनि उहाँहरूले गर्नुभएको एउटा रिसर्चमा, डब्लुएलएफले गरेको रिसर्चमा चाहिँ 6वटा ठाउँमा रेड जोन उहाँहरूले आइडेन्टिफाई गर्नुभएको रहेछ। त्यो भनेको त्यो पानी त्यहाँको जल प्राणीहरूको लागि बस्न अनुपयुक्त उपयुक्त नभएको भनेर चाहिँ उहाँहरूले त्यो खालको एउटा निक्रोल निकाल्नु भएको रहेछ। र म यतापट्टि नवलपुर साइडतिरको जुन सामुदायिक वनहरू भिजिट गर्दै गर्दाखेरि त्यो बिच हुँदै नारायणी बग्ने हो र नारायणीको पानीले लिएर आएको प्लास्टिक, इभन बच्चाको डाइपरहरू पनि त्यो सामुदायिक वन निकुञ्जको वनभित्र भेटियो। अब आफै सोच्नुहोस्, गडाको बच्चाले त डाइपर लगाउँदैन नि त, त्यो डाइपर मान्छेले नै नदीमा फालिदिएको हो नि त, होइन? अब हुन त त्यसको व्यवस्थापन गर्ने जिम्मेवारी पालिकाको हो, होइन? हाम्रो पालिकाहरूलाई चाहिँ कस्तो भएको छ भने मान्छेहरूले नदेख्ने, मान्छेको समुदायभन्दा अलिक टाढा लगेर कहीँ लगेर फालिदिन पाए, व्यवस्थापन होइन, फालिदिन पाए भने मात्रै पनि।
त्यही फोहोरको डुङ्गुर नजिकै गएर तपाईँले चाहिँ राम्रो फोटो पनि हाल्नु भएको थियो।
हो, त्यो त अब डम्पिङ साइटमा हामी भिजिट गरिराखेका हुन्छौँ, त्यहाँ काम गर्ने मान्छेहरूको अवस्था कस्तो छ, त्यसले पर्यावरणलाई कतिको असर पारिराखेको छ। र हामी भिजिट गर्दै गर्दाखेरि अर्को एउटा फरक चाहिँ के देखिन्छ भने पालिका अझ बढी जिम्मेवार हुँदै गइराखेको पनि हुन्छ। जस्तै लामो समयसम्म त्यसलाई नपुरेको अवस्थाका फोहोरहरू हामी गएपछि उहाँहरूले पुर्ने काम सुरु गरिदिने, अनि औषधि विषादीहरू छर्किने कामहरू सुरु गरिदिने, त्यो पनि गरिरहनु भएको हुन्छ। त्यो भएको भएर बेला बेलामा भिजिटमा गइराख्नुपर्ने अथवा के भइरहेछ अवस्था बुझ्नुपर्ने पनि हुन्छ।
नारायणी नदी सरसफाइ अभियान भन्नुभयो, यो अभियान चाहिँ अहिले निरन्तरता छ, निरन्तर छ कि?
सरसफाइ अभियान होइन, यो नारायणी नदी बचाउ अभियान हो है। र हामी फेरि सरसफाइमा त्यति धेरै विश्वास गर्दैनौँ, बरु फोहोरै नगर्ने अभ्यास कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ विश्वास गर्छौँ। अभियान सुरु हुँदै गर्दाखेरि हामी क्लिनअप क्याम्पेनहरू थुप्रै गऱ्यौँ, तर every day every week cleanup गरिराख्नु पऱ्यो भने त्यो र हाम्रो बिस्तारा त बराबर जस्तै भयो नि त। हामी बिहान उठेपछि बिस्तारा मिलाउँछौँ, त्यसै गरी हरेक दिन त्यो सरसफाइ गरिराख्नु पर्ने भयो भने पब्लिक स्पेस र हाम्रो बेडरुम भनेको खासै फरक देखिँदैन कि। अनि बरु अभियान यसरी चलाउँ, काम यस्तो गरौँ कि एकचोटि सफाइ गरिसकेपछि वर्षौँसम्म चाहिँ त्यसलाई सरसफाइ गर्न नपरोस्। उदाहरणको लागि 24 कोटीको जुन आइल्यान्ड हेर्नुहुन्छ नि, त्यहाँ चाहिँ पहिला सिनेमाको पोस्टरहरू टालिन्थ्यो कि होइन, इन्द्रदेव हलको नयाँ मुभी रिलिज हुने बित्तिकै त्यो पोस्टरको माथि पोस्टर, पोस्टरका माथि पोस्टरहरू टालिराखेको हुन्थ्यो र पार्टीले चाहिँ आफ्नो नाराहरू लेखिराखेको हुन्थ्यो। अनि हामीले एकदमै ठुलो रिस्क लिएर त्यो पोस्टर्सहरू पनि हटायौँ, पार्टीले पेन्ट गरेको त्यो नाराहरू मेट्यौँ, रङरोगन गऱ्यौँ र फागु पूर्णिमाको दिनमा रङहरूसँग खेल्ने भनेर 24 कोटीलाई हरेक वर्ष चाहिँ हामीले पेन्टिङ पनि सुरु गऱ्यौँ। त्यसमा फाउन्टेन पनि सुरु भयो होइन, पालिकाले को सहयोगमा चाहिँ हामीले वाटर फाउन्टेन पनि सुरु भयो। अहिले त्यसको व्यवस्थापन पालिका आफैले गरेको छ। भनेको जुन ठाउँमा हप्तै पछि हामीले सरसफाइ गर्नु पर्थ्यो नि, त्यति रङरोगन गरिदिनाले, त्यहाँभित्र फुल बिरुवाहरू लगाइदिनाले, वाटर फाउन्टेन सुरु गरिदिनाले मान्छेले अब त्यहाँ लगेर फोहोर फाल्न छोडिदियो नि त। त्यसलाई चाहिँ लामो समयसम्म सरसफाइ नगर्दा पनि हुने भयो। जस्तै एउटा अर्को उदाहरण, यो जनस्वास्थ्यको अगाडि भरतपुर अस्पतालको छेउमा एउटा पार्क बनेको छ। त्यो पार्क पहिला कस्तो थियो भने त्यहाँ गाँजाहरू उम्रिन्थ्यो र यो एडिक्टहरूको लागि लागु पदार्थ दुर्व्यसनमा फँसेका साथीहरू चाहिँ त्यहाँ गएर उहाँहरूको त्यो जङ्सन नै बनेको थियो कि। अनि सिसाहरू भेटिने, फुटेका सिसाहरू होइन, अनि उता हस्पिटलबाट रातिको समयमा नाइट ड्युटी सकेर फर्किने नर्सहरूलाई पनि त्यो एब्युजका केसेसहरू पनि हुन थाल्यो र हामीले त्यसलाई महसुस गरेर अब त्यसलाई सरसफाइ मात्र गर्ने होइन कि लामो समयसम्म त्यो सफा पनि देखियोस्, सुन्दर पनि देखियोस् र सुरक्षित पनि देखियोस् भन्ने हिसाबले त्यहाँ पार्क सुरु गऱ्यौँ। अहिले वे ग्रुप नेपालले त्यसको बेला बेलामा सरसफाइ गर्ने, गार्डनिङ ट्रिमिङहरू गर्ने कामहरू पनि गरिरहनु भएको छ। महानगरपालिकाले त्यति धेरै स्वामित्व लिइसकेको अवस्था छैन, यद्यपि हामीले त्यहाँको टोल विकास संस्थालाई त्यो ठाउँलाई चाहिँ अझ बढी अपनत्व लिने हिसाबले पहल चाहिँ गरिराखेका छौँ। तर पहिलाको अवस्था र अहिलेको अवस्था हेर्दाखेरि त्यो ठाउँ धेरै परिवर्तन भइसकेको छ। यस्तै नदीमा पनि, नदीमा सरसफाइ गर्ने भन्दा पनि त्यो ठाउँलाई अब प्रदूषित हुनै नदिन के गर्न सकिन्छ त?
हो, त्यसको लागि चाहिँ नदी सरसफाइ र वातावरण संरक्षणमा सबैभन्दा बढी जिम्मेवार चाहिँ को हुनुपर्छ?
एक त तपाईँ हामी जस्तो सचेत युवाहरू नै हो, किनभने भन्छौँ नि हामीलाई हाम्रो ठाउँ प्यारो लाग्छ होइन, भरतपुर प्यारो लाग्छ भनेर पुरा नारा भाषण गर्नेहरू पनि छन् नि त। प्यारो के अर्थमा होइन, अँगालो मारेर किस गरेर मात्रै त्यो प्रिय अथवा प्रेम देखाउने भन्ने होइन। यहाँ चाहिँ प्रकृति विनाशका जति कामहरू भइरहेछन्, सामाजिक यो जति पनि हामीले सुनिराखेका छौँ घटनाहरू होइन, दुर्घटनाहरू भनौँ, ती विरुद्धहरू बोलिदिने, आफूले देखेको आफ्नो अगाडि भइराखेको घटनाहरूको बारेमा बोलिदिने, त्यो नै सबैभन्दा ठुलो काम हो जस्तो मलाई लाग्छ कि होइन। जस्तै सफा राख्ने प्रक्रियामा त्यो फोहोर कसले उत्पादन गरेको त? हामीले नै उत्पादन गरेको हो नि त। हामीले उत्पादन गरेर फालेका प्लास्टिकका फोहोरहरू अझै पनि नारायणी नदीको त्यो डम्पिङमा पुरिएर बसिराखेको छ कि त्यसको अवशेष कति वर्षसम्म रहन्छ हामीलाई नै थाहा छैन होइन। अनि पालिकाले त के गरेको र हामीले उत्पादन गरेको फोहोरलाई लगेर त्यहाँ फालिदिएको मात्र त हो नि है। अब हामीले नै सोच्नु पऱ्यो कि हाम्रो फोहोर यदि यसरी नदीमा गएर मिसिराखेको छ, जुन नदीलाई चाहिँ हामीले देवी मान्छौँ, जुन नदीमा फुलमाला अक्षता चढाउँछौँ, पूजा गर्छौँ, आफ्नो पाप पखाल्छौँ होइन, त्यो नदीलाई त हामीले प्रदूषित गरेर अर्को एउटा पाप थपिरहेछौँ नि त। भनेपछि मेरो दायित्व के हो त? जस्तै घरमै फोहोरलाई वर्गीकरण गर्ने, कुहिने फोहोरबाट मल बनाउने, प्लास्टिकजन्य फोहोरहरू बिक्री गर्न मिल्नेलाई बिक्री गरिदिने होइन, बल्ल त्यो अलिकति खतरनाक फोहोरहरूलाई पनि छुट्टै व्यवस्थापन गर्न सकिन्छ भने त्यसलाई पनि छुट्टै व्यवस्थापन गर्ने, अनि बाँकी रहेको अवशेषहरूलाई मात्रै हामीले पालिकाको गाडीमा पठाइदिने हो। हामीले गरेको एउटा सर्वेमा के देखिएको छ भने तपाईँको 93% फोहोरहरू त घरमै व्यवस्थापन गर्न सकिने रहेछ, बाँकी रहेको 7% फोहोर मात्रै हामीले पालिकाको गाडीमा हालिदिए हुन्छ कि। अनि त्यो 7% फोहोर व्यवस्थापन गर्न त पालिकालाई गाह्रो छैन नि त होइन। सबैजनाले आफ्नो जिम्मेवारी पुरा गरिदिने हो भने पालिकाले पनि सही तरिकाले फोहोरको व्यवस्थापन गर्न सक्छ, नदी पनि सुरक्षित हुने भयो।
यो भर्मी कम्पोस्टिङको बारेमा नि हजुरले विभिन्न क्षेत्रमा ठाउँहरूमा तालिम गर्दै हिँडेको नि मैले देखिरहेको थिएको हुन्थेँ। खास यो भर्मी कम्पोस्टिङ भनेको के भन्नु?
हामीले भर्मी कम्पोस्टिङ मात्रै भन्दा पनि जस्तै फोहोरको व्यवस्थापन कसरी गर्ने भनेरै हामीले अभ्यासगत तालिमहरू पनि दिइराखेका हुन्छौँ। जस्तै प्लास्टिकजन्य फोहोरको व्यवस्थापन कसरी गर्ने, प्लास्टिकमा पनि थुप्रै प्रकारका प्लास्टिकहरू हुन्छन्, कुन प्लास्टिक बिक्री हुन्छ, कस्तो प्लास्टिक बिक्री हुन्छ, रिसाइक्लिङका कुराहरू, अपसाइक्लिङ पनि छ होइन, रिड्युस रियुज अनि रिसाइकलका कुराहरू, यो सबै चिजहरू चाहिँ हामीले उहाँहरूलाई सिकाउँछौँ। अनि अपसाइक्लिङमा चाहिँ कसरी प्लास्टिकका झोलाहरूबाट अथवा प्लास्टिकका अन्य सामग्रीहरूबाट एकदमै काम लाग्ने सामग्रीहरू बनाउने, जसलाई बिक्री पनि गर्न मिलोस् होइन, र कागजहरूको व्यवस्थापन कसरी गर्ने भन्ने कुराहरू पनि सिकाउँछु। त्यो बाहेक सबैभन्दा सजिलो भनेको कुहिने फोहोर, किनभने अत्याधिक फोहोर 66% फोहोर, लगभग 66% कुहिने फोहोर नै उत्पादन हुँदो रहेछ। अनि त्यो फोहोरलाई व्यवस्थापन गर्न सकियो भने मात्रै पनि तपाईँको लगभग 34% फोहोर मात्रै बाँकी रह्यो नि त। त्यो 66% फोहोर व्यवस्थापनको लागि हामीले मल बनाउने तालिमहरू पनि दिन्छौँ। र त्यो मल बनाउनेमा अब एउटा थुप्रे विधि, खाल्टे विधि, रिङ बिन लगायतको अन्य विधिहरू पनि छन्। बोकासी भनेर चाहिँ अर्को एउटा विधि पनि छ जसले 10-12 दिनमै मल, राम्रो मल तयार हुन्छ। त्यो बाहेक सबैभन्दा उत्कृष्ट भनेको फेरि भर्मी कम्पोस्टिङ हो होइन। गडौले मल विधि भन्छौँ हामीले, त्यो अलिक फरक किसिमको गडौला हुन्छ। त्यो गडौलाले चाहिँ लगभग 90% अर्ग्यानिक चिज खान्छ र 10% मात्रै माटो बाहेक अरू चिजहरू चाहिँ कन्ज्युम गरिराखेको हुन्छ। अनि हाम्रो समस्या भनेको त्यो अर्ग्यानिक वेस्टलाई कसरी म्यानेज गर्ने भन्ने हो नि त। त्यो भएको भएर त्यो गडौलाको प्रयोगबाट चाहिँ हामीले गडौला मल बनाउँछौँ। र यो मल बनाउँदा फेरि यसले प्रकृतिलाई पनि धेरै ठुलो फाइदा पुग्छ, किनभने यसमा जुन यो क्लाइमेट चेन्जलाई कन्ट्रिब्युट गर्ने ग्यासेसहरू, मिथेन लगायतका ग्यासेसहरू चाहिँ रिलिज हुँदैन होइन। र यो चाहिँ हामीले यसलाई ब्ल्याक गोल्ड पनि भनिराखेका हुन्छौँ। किसानको लागि सबैभन्दा उत्कृष्ट मल भनेको गडौले मल हो।
यी र यस्ता खाले सामाजिक कामहरूमा एकदम हजुर क्रियाशील भएर लाग्नु भएको छ। यो खास के कुराले हजुरलाई एकदम मोटिभेट गरिरहेको छ? कहिलेकाहीँ लाग्दैन यस्तो वातावरण संरक्षण सरसफाइ मेरो मात्र के जिम्मा हो, मैले ठेक्का ल्याए हो र म कति बोल्ने, अब छोडिदिन्छु बिस्तारै भन्ने कहिलेकाहीँ हजुरलाई लाग्दैन त्यस्तो?
त्यस्तो मलाई लागेन। म सानैदेखि मेरो प्रकृति कस्तो भयो भने अरूभन्दा अलिकति फरक हुनुपर्छ भन्ने सोच्ने। जस्तै पढाइमा पनि जस्तै अरू साथीहरू पनि हुन्छन् होइन, म पनि हुन्छु, कोही फर्स्ट सेकेन्ड थर्ड यताउता भइराखेको हुन्छ, तर म उनीहरूभन्दा पनि फरक कसरी बन्ने भन्ने खालको त्यो सोचले नै म ग्रो भइराखेको होइन। अब कसरी डिफ्रेन्ट गर्न सकिन्छ त?
मलाई नाच्न आउँदैन थियो तर स्टेजमा गएर नाचिदिन्थेँ, गीत गाउन आउँदैन थियो गीत गाइदिन्थेँ कि। अनि हो, अनि मलाई चाहिँ मेरो नेचरै त्यस्तै भयो।
तपाईँ एकदम भर्सटाइल लाग्छ मलाई।
अनि ठ्याक्कै मलाई थाहा थिएन कि म यो इन्भाइरोमेन्टको पनि वेस्टतिर छिर्छु भन्ने चाहिँ त्यो मलाई धेरै अगाडिसम्म थाहा नै थिएन। मेरो एकाडेमिकल्ली म इन्जिनियरिङ ब्याकग्राउन्डको भएँ अनि इन्जिनियरिङ प्रोफेसनमै लागिराखेको अनि इन्भाइरोमेन्ट सेक्टरमा म काम गरिराखेको, तर यो नै मेरो प्यासन बन्छ, भोलि गएर मैले नि यसलाई मेरो मेजर एजेन्डा बनाएर लिएर जान्छु भन्ने कुरा मलाई थाहा थिएन। तर जुन समय अब मैले फोहोरमा तालिम दिँदै गरेको मान्छे, अनि जतिखेर पालिकाले नै लगेर त्यो फोहोरहरू नारायणीको किनारमा चितवन महोत्सव स्थलमा नदीले बनाएको खाल्टो पुर्नको लागि होइन 5 दिनसम्मको फोहोर लगेर त्यहाँ पुरिदियो। त्यसपछि म ट्रेनिङमा जाँदाखेरि त्यहाँ सहभागीहरूले मलाई प्रश्न गर्ने भयो, तपाईँहरू चाहिँ हामीलाई प्लास्टिक जन्य फोहोर कसरी व्यवस्थापन गर्ने भनेर सिकाउँदै हिँड्नुहुन्छ, अनि तपाईँहरू नै त्यसरी लगेर नारायणीमा लगेर फोहोर फाल्नुहुन्छ।
त्यो सर्वोच्च अदालतबाट एउटा स्टे अर्डर नै जारी भयो।
हो, त्यो चाहिँ पछिको कुरा भयो होइन। अनि त्यो भइसकेपछि मलाई बल्ल रियलाइज भयो कि म यहाँ समुदाय स्तरमा यो खालको सचेतना फैलाउने हिसाबले इफोर्ट दिइराखेको छु, अनि पालिका भने आफै लगेर फोहोर गरिराखेको छ भनेपछि अब यो त चुप लागेर बस्नु विषय भएन। अनि फेरि नदी भनेको यति संवेदनशील चिज हो, मानव सभ्यताको सुरुवातै नदीबाट भएको, पृथ्वीको रक्तनली भनेरै नदीलाई चिन्छौँ कि हामीले। नारायणी नदीसँग त हाम्रो बालापन गाँसिएको छ होइन, हाम्रो पुस्तादेखिको पुस्ता पुस्तादेखिको सम्बन्ध गाँसिएको छ नि त। अनि यो नदी भनेको चितवनको चिनारी पनि हो कि, देवघाटदेखि गोलाघाट नारायणी नदी भन्छौँ नि त, चितवनकै चिनारी बोकेको नदी हो कि नारायणी नदी होइन। अनि नदीहरूमा माथि यत्रो अन्याय अत्याचार भइराख्दाखेरि कोही न कोही बोलिदिने मान्छे त चाहियो नि त। अनि मैले एप्रोच गरेँ, को छ त मान्छे, चितवनमा फेरि विज्ञहरू थुप्रै छन्, अनि उहाँहरूसँग पनि मैले एप्रोच गरेँ, तर कसैले बोलेन कि। त्यो भइसकेपछि नदीको आवाज कसैले न कसैले त बोलिदिनु पऱ्यो नि त। अनि अरूले सक्दैनन् भने बरु म बोल्छु होइन, मलाई थाहा छैन भने म अध्ययन गर्छु, सिक्छु, पढ्छु होइन, अनि जानेर बोल्छु। अनि त्यो भएको भएर मैले यसलाई चाहिँ एकदमै मनैदेखि लिएँ कि, किनभने अरू कसैले बोलेको छैन नि त। अनि म आफूले बोल्न पाउँदाखेरि मलाई चाहिँ त्यसले एकदमै ठुलो खुसी पनि दियो कि। अनि त्यही कुराहरू
तर तपाईँलाई अहिलेसम्म यो जर्नीमा आउँदाखेरि, नदी सरसफाइको जर्नीमा, यति वातावरण संरक्षणको जर्नीमा यति धेरै एडभोकेसी गरिराख्नु भएको छ, अहिलेसम्म तपाईँलाई त्यस्तो कुनै इन्सिडेन्ट छ जसले अलिकति डर धम्की देखाएको, कुनै कोही दलालहरूले त्यस्तो छ हजुरलाई?
छन्, एक दुईजना छन् होइन, जसले मलाई पर्सनल्ली सहयोग गर्छु भनेर भेट्न बोलाए होइन, तर कस्तो भने यो विषयमा बोलिस् भने अनि यस्तो यस्तो हुनसक्छ भन्ने खालका पनि कुराहरू राखेँ। अनि केही साथीहरू हुनुहुन्छ जो यो अभियानमा सँगै जोडिनु भयो, तर बिस्तारै उहाँहरू चाहिँ कस्तो भने लाइक इन्फर्मेसनहरू लिक गरिदिने, अनि हामीले जस्तो तयारी गरिरहेको छ त्यो तयारी चाहिँ विपक्षीलाई गएर सुनाइदिने, अनि सँगसँगै त्यो भ्रमात्मक सन्देश छरिदिने, जस्तै सागर कार्कीले पोलिटिक्समा आउनको लागि राजनीति गरिराखेको छ भन्ने कुरा पनि गर्ने मान्छेहरू पनि छन्। किनभने मैले राजनीति गर्नको लागि नारायणी नदीको इस्युलाई सहारा लिनु पर्थ्यो भने म आफ्नो पर्सनल ब्रान्डिङ र मार्केटिङमा काम गर्थेँ होला कि, म कुनै राम्रै नेतासँग गएर अझ बढी एक्सपोजरको लागि चाहिँ काम गर्थेँ होला कि। तर मैले के गरेँ, मैले त बेडी चितवनको भाइ बहिनीहरूसँग सहयोग मागेँ नि त, मैले युवा साथीहरूसँग सहयोग मागेँ, अनि धेरै कमले मात्र कुराहरू बुझिदिनु भयो। धन्न त्यतिखेर बेडी चितवनका साथीहरू सँगै हुनुभयो। एउटा मोमेन्ट यस्तो थियो कि अब सकिँदैन कि यस्तो पनि लागेको थियो कि, किनभने म दुईचोटिसम्म लगभग 2-3 दिन हस्पिटलै बस्नुपर्ने अवस्था थियो, एकदमै विक पनि भइसकेको थिएँ, अनि जागिर गरिराखेको अवस्था थियो, एकातिर जागिरमा पनि डर भइराखेको थियो मेरो, र अर्कोतिर चाहिँ स्वास्थ्यले पनि साथ दिइराखेको थिएन। अनि फेरि यो खालको एक्टिभिजममा अलिक बढी इनर्जी वेस्ट गर्नुपर्ने हुन्छ होइन, इनर्जी धेरै लगाउनु पर्ने हुन्छ, अनि सकिँदैन कि यस्तो लागिराखेको थियो। अनि भाइ बहिनीहरूले चाहिँ के भन्नुभयो भने, दाइ तपाईँ लिड गर्नुहोस्, हामी तपाईँसँगै छौँ। अनि उनीहरूको त्यो कुराहरूले, सपोर्टले नै मलाई अझ बढी अगाडि बढ्न प्रेरित गर्यो। केही साथीहरूले त, केही व्यक्तिहरूले कहाँसम्म भन्यो भने, जस्तै एकजना महतो साथी हुनुहुन्छ, दिलीप महतो, तराईको हुनुहुन्छ, उहाँ पनि इन्जिनियर हो, तर नदीजन्य पदार्थ उत्खननको विषयमा उहाँले एक्टिभिजम गर्दै गर्दाखेरि उहाँलाई चाहिँ त्यो नदीको किनारमै एक्सकाभेटरको बकेटले हानेर चाहिँ उहाँलाई मारिएको थियो। अनि त्यस्तो अवस्था तेरो पनि हुनसक्छ भनेर धम्काउने मान्छेहरू पनि छन् होइन। अनि हुन त त्यसपछिको जुन कन्सिक्वेन्सेस छ नि त्यो स्टिल मैले भोगिराखेको छु।
होइन।
केही प्रलोभनहरू नै आयो हजुरलाई?
प्रलोभन पनि आयो होइन, अब उद्योग वाणिज्य सङ्घबाटै केही प्रलोभनहरू पनि आयो होइन, तर जुन खालको एजेन्डा बोकेर हामी अगाडि बढेका थियौँ हामी पछाडि चाहिँ हटेनौँ। जस्तै अब चितवन महोत्सव हामीले त त्यतिखेर चितवन महोत्सव त बहिष्कारै गऱ्यौँ नि त। अनि बहिष्कारै गर्दाखेरि धेरैजनाले ए यो उद्योग वाणिज्य सङ्घलाई र चितवन महोत्सवलाई असफल बनाउनलाई चाहिँ तिमीहरूले यो एजेन्डा उठाएको हो भनेर आरोप पनि लगाए। जस्तै अहिले हात्ती पोलोको इस्युमा साथीहरूले बोल्दै गर्दाखेरि हात्ती पोलोलाई चाहिँ त्यहाँको पर्यटन व्यवसायलाई असफल बनाउनलाई तपाईँहरूले यो मुद्दा उठाउनु भएको भनेर भने नि त। तर अभियन्ताको नजरबाट उहाँहरूले बुझिदिनु हुँदैन कि होइन, हामीलाई कुन कठिनाइ भइराखेको थियो। अनि हामीले बोलेको भनेको त्यो समितिको कार्य समितिको मान्छेहरूको लागि मात्र बोलेको होइन कि उहाँहरूका पनि त छोरछोरीहरू हुन्छन् होइन, उहाँहरूका पनि त सन्तानहरू छन्, उनीहरूलाई चाहिँ सफा अनि पवित्र नारायण चाहिँदैन र होइन, उहाँहरूको लागि पनि त हामीले बोल्यौँ।
बेलुका गएर हामी रिफ्रेस हुने नि नारायणीमा हुने,
त्यही त, अझै पनि त्यो माहौल बनिसकेको छैन, अझै पनि त्यो खालको सोच मान्छेमा विकास भइसकेको छैन कि। कहिले कहिले अघि भन्नुभयो नि तपाईँले, एकदम फिल हुन्छ कसको लागि बोलिराखेको छु जस्तो पनि फिल हुन्छ कि। तर होइन, अरूले बोल्दैनन् भने आफू पनि त चुप्पै लागेर बस्यो भने अरू र ममा के फरक भयो त नि होइन। अनि अहिलेको जेनेरेसन फेरि अलिक बढी एडभान्स हुँदै गइराखेको छ, प्रकृतिप्रति उनीहरू अति बढी कनेक्टेड पनि भइराखेका छन्। किन पनि कनेक्टेड भइरहेछन् भने समस्या त उनीहरूले भोगिरहेछन् नि त होइन। जस्तै जलवायु परिवर्तनले गर्दाखेरि थुप्रै समस्याहरू देखिरहेछ। तपाईँको यहाँ सामान्य एउटा डढेलो भयो भने पुरै वन सखाप हुने अवस्था छ अहिले भित्रपट्टि त्यो ड्राइनेसले गर्दाखेरि होइन। अनि 4-5 दिनसम्म विद्यालय बन्द भइराखेको अवस्था छ, धेरै तापक्रम बढ्यो भनेर विद्यालयहरू बन्द भइराखेको अवस्था छ। बच्चाहरूले सोध्छन् किन बिदा भयो, यो कारणले गर्दाखेरि बिदा भयो भनेर त उहाँहरूलाई जानकारी हुन्छ नि त। अनि त्यसको मेन रिजन चाहिँ के हो त होइन, क्लाइमेट चेन्ज हो भन्ने कुरा उनीहरूले बिस्तारै बुझिरहेछन् कि। अनि यो विषय भनेको हाम्रो लागि आवश्यक छ भन्ने कुरा अबको पुस्ताले चाहिँ रियलाइज गरिराखेको अवस्था छ। अनि धेरै नयाँ साथीहरू हुनुहुन्छ, उहाँहरूले यो विषयमा बुझ्ने, रिसर्च गर्ने र आफै पनि सहभागी हुने त्यो खालको अभ्यासहरू मैले देखिराखेको छु। र मलाई आशा छ अब, किनभने कतिपटक चाहिँ कस्तो पनि फिल हुन्छ भने यी बुढाहरू होइन अब आफ्नो उमेर त बाँचिहाल्यो नि त होइन, उनीहरू ए मजाले हरियो घाँसमाथि दौडिए होइन, हाम्रो लागि पो कन्क्रिटको चौर बनाइदिएका छन् होइन। अनि आफू चाहिँ मजाले त्यो वनभात खाने, अनि त्यतिखेर हाइकिङ जाने के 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 भन्छौँ नि, उनीहरूले त प्रकृतिलाई इन्जोय गरिसके कि होइन। अनि अब हाम्रो लागि चाहिँ के बाँकी राख्दैछन् त्यो क्वेसन चाहिँ हामीले गर्न जरुरी छ कि।
हामीलाई दिएनन्।
अनि मैले अहिले गरिराखेको, मलाई कुनै पनि समय अपराध गरिराखेको छु, गल्ती गरिराखेको छु कहिले पनि फिल भएन। बरु कहिले कहिले एकदमै थकित भइराखेको हुन्छु, अनि साथीहरूले अथवा कोही नयाँ मान्छेले यस्तो इस्यु उठाइदिनु भएको रहेछ, एकदमै खुसी लाग्यो भन्दाखेरि फेरि त्यो रिइनर्जाइज हुन्छ कि।
यस्ता कुराहरूमा चाहिँ परिवारको सपोर्ट चाहिँ कतिको हुँदो रहेछ सागर?
यस्तो छ, अब सबै चिजलाई ब्यालेन्स गर्नुपर्छ होइन। म चाहिँ के भन्छु भने एक्टिभिजममा पनि एक्टिभिजम मात्रै गरेर त जिन्दगी चल्दैन होइन। फ्यामिली हुन्छ, सोसाइटी हुन्छ, अनि आफ्नो प्रोफेसनल लाइफ, पर्सनल लाइफ सबै चिजलाई ब्यालेन्स गर्नुपर्ने हुन्छ। मैले चाहिँ के गरिराखेको छु भने म खालि कुनै पनि समय बस्दिनँ है, खाली भयो भने केही न केही गर्न परिहाल्छ क्या मलाई। मेरो फार्म छ, म बिहानको समय फार्ममा गएर बिरुवाहरू एकछिन नचलाइकन अथवा बिरुवालाई पानी नहालिकन मेरो दिन सुरु भएको जस्तो मलाई लाग्दैन कि। अनि त्यो बाहेक म कन्सल्टिङ कामहरू पनि गरिरहेको हुन्छु, किनभने कमाइ भएन भने परिवार पनि त चिन्तित हुन्छ नि त।
बाँच्नु पनि पऱ्यो नि त।
अब जागिर छोडेँ मैले, छोड्नुपर्ने जुन यो नारायणी नदीको एक्टिभिजम मैले सुरु गरेँ, त्यसपछि मैले मेरो जागिरै छोड्नु पऱ्यो।
सामाजिक सेवाको लागि हजुर जागिर छोड्नुभयो।
होइन, त्यो बाध्यात्मक परिस्थिति आयो। अब म सर्वोच्चमा हामीले मुद्दा लड्यौँ, सर्वोच्चमा मुद्दा लडिसकेपछि सर्वोच्चको मुद्दा हामीले जित्यौँ, त्यसपछिको पाएको मैले पुरस्कार भनेको जागिर छोड्नुपर्ने अवस्था आयो। अनि तर अब बेरोजगार भएर कुनै पनि क्याम्पेनहरू, एक्टिभिजमहरू लिड गर्न सकिँदैन। मैले चाहिँ अलिक बढी एक्स्ट्रा मेहनत गरेँ होइन। पहिला 7-8 घन्टा काम गरिन्थ्यो होला, बरु अहिले 10-12 घन्टा काम गर्ने। अनि तर रिसोर्स चाहिँ चाहिन्छ नि त आफूलाई, त्यो भयो भने बल्ल फ्यामिलीमा पनि एक किसिमको त्यो सेटिस्फ्याक्सन होइन, विश्वास डेभलप हुन्छ कि। अनि र बुवा मम्मीलाई पनि के थाहा छ भने छोरीले गलत सङ्गत गरेको छैन, गलत काम गरेको छैन भन्ने कुरा चाहिँ बुवा मम्मीलाई पनि थाहा छ। र मेरो बुवाको नेचर पनि उहाँ इन्भाइरोमेन्टप्रति अझ बढी झुकाव राख्ने, लगाव राख्ने भएको भएर कहिले पनि मलाई गल्ती गरिस् भनेर चाहिँ भन्नुहुन्न होइन। त्यो भएको भएर अहिलेसम्म everything is going good.
Better चितवनको संस्थापक अध्यक्ष सागर कार्कीले र साथै हजुर इन्जिनियर पनि हुनुहुन्छ। अबको 10 वर्षमा चाहिँ चितवन कस्तो बन्नुपर्छ जस्तो लाग्छ?
अबको 10 वर्षमा चितवन भनेको मेरो विचारमा हामी जस्तो युवाहरूको लागि बस्न लायक सहर बन्नुपर्छ है। र कस्तो खालको सहरलाई चाहिँ बस्न लायक सहर भन्ने त? सडक बन्दैमा सहर बस्न लायक हुन्छ भन्ने होइन, किनभने आज भर्खरै मात्र मैले समाचार हेरेको थिएँ, प्रत्येक महिनामा 11जना मान्छेहरूको डेथ भइराखेको छ सडक दुर्घटनाले गर्दाखेरि। 11जना ह्युमन रिसोर्सेस लस भनेको सामान्य कुरा होइन कि, यो त हामीले सोच्नुपर्ने हो नि त गम्भीर भएर। कति युवाहरू छन्, कति प्रोडक्टिभ युवाहरू छन् होइन, भोलि गएर देशको लागि यस्तो गर्छु उस्तो गर्छु भनेर सपना बोकेका युवाहरू छन् कि, ती युवाहरू हामीले गुमाइराखेका छौँ नि त।
तपाईँले अस्ति एउटा गैँडाकोट जाँदा अलिकति आक्रोशित भएर स्ट्याटस नै हाल्नु भएको थियो, मैले जनप्रतिनिधिलाई पाएको भए त्यही झ्यापड हान्ने भन्नु।
त्यो चाहिँ कस्तो हो भने, हुन त मैले धेरै ठाउँमा सेयर गरिनँ। म नवलपुर पुगेको थिएँ, नवलपुरको पनि पाङ्ग्रे भन्ने एउटा ठाडा गाउँ डाँडा, त्यो डाँडाबाट तल लगभग 45 मिनट 1 घन्टा हिँडिसकेपछि एउटा खोलाको माथि एउटा सानो बाटो छ। बाटो भने साँघुरो उहाँहरू बाख्रा चराउन जाने, खेतीपाती गर्न जाने बाटो छ र त्यो बाटोको माथि ठुलो पहिरो छ कि। र अहिले हामीले प्रकृतिमा आधारित समाधान अन्तर्गत त्यो पहिरोलाई कसरी स्ट्याबल बनाउन सकिन्छ भनेर स्थानीय स्रोत साधनै प्रयोग गरेर त्यहाँ चाहिँ हामीले डाइकहरू बनाउँदैछौँ, बाँसले घेर्ने अनि ढुङ्गा र बालुवाको बोराहरू बिछ्याएर चाहिँ त्यसलाई स्ट्याबल गराउने काम भइरहेछ। स्लोपलाई थोरै रिड्युस गर्ने काम भइराखेको छ। अनि कस्तो भयो भने अब पाङ्ग्रे पुगेर फर्किन्जेलसम्म साँझ भइसकेको थियो। त्यो दिन सिमसिम पानी परिराखेको थियो। अनि म बिस्तारै आइराखेको थिएँ, किनभने चिसो पनि थियो, बिस्तारै आइराखेको थिएँ। अनि ठ्याक्कै त्यो गैँडाकोट छिर्ने बित्तिकै त्यहाँ मकैहरू बेच्ने एउटा ठाउँ छ कि, अनि त्यो पिच गरेको भाग भनेको त्यति मात्रै हो, अरू सबै माटै छ। अनि तर त्यो पिच गरेको भाग अरू बेलामा कस्तो हुन्थ्यो भने बाइक चलाउँदाखेरि धुलो उठ्थ्यो कि, तर त्यतिखेर त्यो सिमसिम पानीले गर्दाखेरि त्यो धुलो जति सबै थिङ्ग्रिएर बसेको रहेछ। अनि यतापट्टि साइडबाट ट्रकहरू आएको छ, गाडीहरू आएको छ। अनि मेरो अगाडि दुईवटा, एउटा स्कुटर अनि एउटा बाइक। सुरुमा बाइक पल्टियो, त्यो मैले देखिनँ किनभने त्यो भिजिबिलिटी त्यति राम्रो थिएन। अनि ठ्याक्कै मेरो अगाडिको स्कुटर पल्टियो कि, अनि त्यो स्लिप खाएर अलिक परसम्म पुग्यो। अनि त्यो हेर्दा हेर्दै म पनि पल्टिएँ। धन्न मैले अलिक बाक्लो कपडा लगाएको थिएँ, अनि मेरो लेग गार्डले गर्दाखेरि थोरै हातमा अलिकति दोधारेको जस्तो भयो। अनि कपडाहरूले गर्दाखेरि त्यतिखेर म जोगिएँ कि। अनि म ठ्याक्कै चिप्लिने बित्तिकै यदि त्यहाँ कुनै गाडी आइदिएको भए नराम्रो दुर्घटना पनि घट्न सक्थ्यो कि। अनि मलाई चाहिँ त्यो मेरो बाइक उठाउनको लागि त्यहाँ एउटा सानो वर्कसप रहेछ, त्यो वर्कसपको दाइ आउनुभयो र उहाँले मेरो बाइक उठाइदिनु भयो। मैले त्यो बाइक उठाउन सक्ने अवस्थामा पनि थिइनँ म। अनि त्यो बाइक उठाउने बित्तिकै फेरि पछाडिबाट अर्को एउटा बाइक चिप्लिँदै आयो कि, भनेपछि मेरै आँखा अगाडि चार चारवटा साधन त्यहाँ दुर्घटना भयो नि त होइन। यदि त्यहाँ अर्को कुनै भवितव्य घटिदिएको भए अथवा ठुलो हेभी गाडी पनि चिप्लिदिएको भए त्यहाँ त मानवीय जोखिम हुन्थ्यो नि त।
सामान्य विषय त थियो,
अनि मलाई त्यतिखेर अनि बल्ल झसङ्ग भयो कि म होइन, किनभने मलाई लाग्छ मैले अझै धेरै चिजहरू गर्न बाँकी छ जस्तो मलाई फिल हुन्छ। त्यतिखेर मलाई केही भइदिएको भए ती कुराहरू त अधुरो रहन्थ्यो नि त। अनि तत्कालै निक्लिएको त्यो आक्रोश हो कि। स्थानीय जनप्रतिनिधिहरूको दायित्व भनेको पालिकाको त्यो रुमभित्र बसेर अथवा कारभित्र गएर गाउँ हेर्ने, सहर हेर्ने अनि रुमभित्र बसेर हस्ताक्षर गर्ने मात्रै होइन कि हाम्रा नागरिकहरू हाम्रै ठाउँमा कतिको सुरक्षित छन् त त्यो अनुगमन गर्ने उहाँहरूको जिम्मेवारी होइन। सडक निर्माणको काम भइरहेछ, कहाँ कहाँ सुरक्षा चिन्हहरू राखिदिएको छ त, कमसेकम रिफ्लेक्सन बोर्डहरू राखिदिन सक्छ, यहाँ यस्तो जोखिम छ भनेर राखिदिन सक्छ, बिस्तारै हाँक्नुहोस् भनेर बोर्ड राखिदिन सक्छ। त्यो पनि गर्न नसक्ने भनेपछि हाम्रो जनप्रतिनिधिहरूको दायित्व के हो त?
हाम्रो यहीँ 6 लेनको सडकमा त छैन हो है।
यहाँ त खाल्टोमै मान्छे पऱ्यो नि त होइन, बाइक परे, एकजना व्यक्ति त त्यो गजल्टिएको तारमा अड्किएर लड्नुभयो, टाउकोमा चोटपटकै लाग्यो। यस्तो यो भनेको सामान्य कुरा हो कि होइन। जस्तै हामीले यो मान्छेको निड्सहरू पढ्दै गर्दाखेरि पनि मास्लोज हायरार्की अफ निड्स पढ्छौँ नि त, त्यसमा खाना नाना यताउता अरू कुराहरू पनि छ, मान्छेको हेल्थ पनि त इम्पोर्टेन्ट हो नि त होइन। त्यो चिजहरूमा जुन चिजहरूमा चाहिँ बढी इन्ट्रेस्ट देखाउनु पर्ने हो, बढी लाग्नुपर्ने हो, त्यो सब चिज छोडेर कङ्क्रिटका घरहरू होइन, तपाईँको ओडाका भवनहरू शिलान्यास गर्न जाने अनि समुदायमा विभिन्न समूहलाई जग्गा दान गरेर त्यहाँ चाहिँ कङ्क्रिटको संरचनाहरू बनाएर उद्घाटन गर्न जाने, अनि हाम्रो त कस्तो भने सोचै कन्क्रिट हो कि, कहिले कहिले त के लाग्छ भने उनीहरूको मन पनि कन्क्रिटकै हो कि होइन। कन्क्रिटको मन चाहिँ फेरि कस्तो हुन्छ भने जति त्यो एजेड हुँदै गयो त्यति धेरै कठोर हुँदै जान्छ कि। अनि त्यो सानो बरु अलिक संवेदनशील हौँ न होइन, यो माया पनि चाहिन्छ, इमोसन्स पनि चाहिन्छ जनप्रतिनिधिहरूभित्र कि, त्यो दया माया करुणा यो चिजहरू चाहिँ कहाँनिर मिसिङ भएको होला कि। अनि त्यो चिजै नभएको मान्छेलाई त्यो ढुङ्गालाई जति ठोके पनि के भएर होइन, बरु एकचोटि झापडै लगाइदिने होइन, उसलाई चाहिँ के फरक पर्दो रहेनछ नि त।
यो भरतपुरको विकास जुन भइरहेछ अहिले एकदम रफ्तार तरिकाले भइरहेछ भनेर व्यापक प्रचार छ देशभरि। वास्तवमा भरतपुरको विकास अहिले सही ढङ्गले भएको छ, हजुरलाई के लाग्छ?
कति कुराहरू त राम्रो भएको छ है, राम्रोलाई राम्रै भन्नुपर्छ, अनि तर कति कुराहरू अनावश्यक पनि भएको छ कि होइन। अनि हाम्रो फेरि यहाँ भरतपुरको केसमा अब एकदम जेन्युनली अनेस्टली कुरा गर्दाखेरि तपाईँले सल्लाह सुझाव दिन थाल्नुभयो भने तपाईँ एन्टी हुनुहुन्छ कि, एन्टी हुनुहुन्न भने पनि एन्टी साबित गरिदिन्छन् कि। जस्तै मेरो कसैसँग व्यक्तिगत दुश्मनी होइन, मैले त्यतिखेर नारायणी नदीको विषयमा बोल्दै गर्दाखेरि मैले भरतपुर महानगरपालिकाको मेयर रेणु दाहालको विरुद्धमा बोलेको होइन, मैले काहीँ कतै पनि रेणु दाहाल नराम्रो, रेणु दाहालले प्रदूषित गर्यो काहीँ भनेको छैन कि होइन। तर जसको जिम्मेवारी हो अनि उहाँको कार्यकालमा कुनै पनि विषयमा बोल्दै गर्दाखेरि अथवा सुझावै दिँदै गर्दाखेरि, किनभने 7 महिनाको अभियान चलाउँदाखेरि 3 महिना त हामीले उहाँहरूसँग अनुरोध गरेको हो होइन, अनुनय विनुनय गरेको हो, उहाँहरूले नसुन्नु भएको हो नि त। अनि त्यो भइसकेपछि बल्ल हामी अर्को प्रक्रियामा जानु पर्यो हो कि। अनि कस्तो हुँदो रहेछ भने गाली गरे हो कि जस्तो पनि फिल हुँदो रहेछ कि उहाँहरूलाई होइन, नभए मेरो जागिर किन जान्थ्यो र है। मैले सहकार्य गर्न खोजेको हो नि त, मैले त अरू अप्सन्स पनि दिन खोजेको थिएँ। अहिले भर्खरै हामीले वेस्ट अडिट पनि सकेका छौँ, वेस्ट म्यापिङ र नारायणीको पुरै वेस्ट म्यापिङ र अडिट पनि सकेका छौँ, त्यसको रिपोर्ट पनि बुझाउनु पर्नेछ।
हो, त्यो कुरा नि मलाई एकदम नयाँ लागिरहेको थियो। हजुरहरूले देवघाट क्षेत्रमा चाहिँ हामीले आज चाहिँ यो वेस्टको म्यापिङ गऱ्यो, यसलाई अडिटिङ गऱ्यो भन्नुभएको थियो, वास्तवमा त्यो कुरा के हो बुझाइदिनुहोस् न।
म पहिला यो विकासको कुरा गर्छु होइन। विकासमा जस्तै अहिले भइराखेका मलाई नमजा लागेको कुरा भनेको नारायणी नदी किनारमा सी बिच मोडल भन्दै कि खोलाको किनारमा सीको अवधारणा हामीले लिएर आएको छौँ। त्यो पनि कहाँ भने त्यो किनारै होइन कि होइन, जस्तै अहिले त्यहाँ देखिएको छ त्यो त नदी नै हो नि त, नदी जुन माथि बग्छ त्यसलाई त नदी नै भन्नु पऱ्यो नि त। अनि नदी नबग्ने ठाउँ बल्ल किनार हो कि, किनार त अलरेडी अकुपाइड भइसकेको छ होइन, हाम्रो किनार अलरेडी अकुपाइड भइसकेको छ, हामीले नदीको ठाउँलाई ओगटेको हो। त्यो माथि लाखौँ करोडौँ रुपियाँ खर्च गरेर त्यहाँ हामीले दुबो लगायौँ, जुन चाहिँ सबैलाई थाहा थियो कि नदी आउँछ, त्यो क्षति आउँछ, 10-12 लाख रुपियाँ खर्च भएको छ। अनि मलाई चाहिँ के लागेको थियो भने त्यो 10-12 लाख बरु 10जना मान्छेहरूलाई रोजगार दिनको लागि लगाइदिएको भए उनीहरू दैनिक रूपमा सरसफाइ गर्थे, फोहोरहरू कलेक्सन गर्थे होइन, सेग्रिगेसन गरेर सर्टिङ गरेर त्यसलाई व्यवस्थापन गर्ने काम पनि गर्थे। एउटा त आफ्ना उपभोक्ताहरूले रोजगार पनि पाउँथे, अर्को त्यो ठाउँ व्यवस्थित पनि हुन्थ्यो कि। अहिले हेर्ने हो भने यति भद्रगोल अवस्था छ, हुन त अहिले महोत्सव आयोजनाको लागि त्यसलाई समाउने काम गरिएको छ।
त्यही अहिले चाहिँ त्यही माथि पुरेर ग्राभलले पुरेर बल्ल बल्ल चाहिँ गर्ने
यो चाहिँ एउटा उदाहरण भयो। अर्को चाहिँ इन्ट्रेस्टिङ उदाहरण भनौँ न, यो जुन 6 लेन सडक छ, बिचमा डिभाइडर छ, त्यो डिभाइडरमा माटो पुरिएको छ। त्यो माटो भनेको गार्डन सोइल होइन कि, त्यो माटो चाहिँ कस्तो भने कटिङ सोइल हो, भनेको काहीँ कतै बाटो खन्दाखेरि जुन चिज आउँछ नि त्यसैलाई लगेर त्यहाँ हालिएको छ, त्यसको माथि फेरि दुबो लगाइएको छ कि। अनि जुन दुबो अहिले हेर्ने हो भने पुरै सुकेर बिचरा जीर्ण अवस्थामा पुगिसकेको छ। बोट बिरुवाहरू हेर्ने हो भने त्यहाँ सानो एउटा स्पेस चाहिँ बनाएको छ बिरुवा लगाउनलाई। अधिकांश बिरुवाहरू स्पेसमै छन्, तर धेरै बिरुवाहरू स्पेसभन्दा बाहिर पनि छन् कि।
भन्नाले हामी देखावटी विकास बढी गऱ्यौँ।
हो, हामीलाई चाहिँ कस्तो भने अलिक क्विक इम्प्रेसन चाहिएको छ कि, क्विक रिटर्न चाहिएको छ। जस्तै त्यो हरियो हुँदासम्म त सामाजिक सञ्जालमा त धेरैले फोटो हालेको थियो त, ओहो भरतपुर महानगरपालिका यस्तो भयो उस्तो भयो। अहिले चाहिँ त्यहाँको दुबोहरू सुरक्षित गर्न सकिएन, त्यहाँ मलजल राम्रोसँग गर्न सकिएन, पानी पर्याप्त हाल्न सकिएन भनेर चाहिँ कसैले किन नबोलेको होइन? राम्रो हुँदा मात्रै बोल्ने, नराम्रो हुँदा चाहिँ जिम्मेवारी नलिने। जस्तै सिबिच मोडलमा त्यत्रो क्षति भयो नि त, अनि राम्रो हुँदा चाहिँ त्यो देखिन्जेलसम्म चाहिँ भरतपुर महानगरपालिकाले गरेको, अनि बिग्रिएपछि सहरी विकासको चाहिँ योजना हो भनेर भनिदिने। कुनै समय अब तटबन्धनको समस्या पनि आउला होइन, तटबन्धन आउला, आइल्यान्डहरू त्यहाँको चाहिँ नगरवन लगायतको जति पनि आइल्यान्डहरू छ सबै ध्वस्त भएर जाने अवस्था छ होइन। त्यहाँको त्यो के अरे थलचरको अवस्था, प्राणीहरूको अवस्था, रुख बिरुवाको अवस्था त्यो एकदमै त्यो भयङ्कर अवस्थामा पुग्नेवाला छ। अहिलेसम्म चाहिँ महानगरपालिकाले गरेको भनेर भन्ने, अनि त्यो जीर्ण भइसकेपछि त्यहाँ पुल भत्कियो नि त, दोष कसलाई आयो? बाढीलाई आयो कि।
किनभने अब बाढीले त मैले गरे होइन भन्न मिलेन, बगाउनु त बाढीले नै बगाएको हो। तर के कारणले गर्दाखेरि
बगा लान चाहिँ लग्यो, थोरै लग्यो भन्ने चाहिँ अहिले छ कुरा।
के कारणले गर्दाखेरि बगायो त नि? त्यो पुलभन्दा डाउन स्ट्रिममा नदीजन्य पदार्थको अत्याधिक उत्खनन भयो, खाल्टोहरू त्यहाँ बन्यो, त्यो खाल्टो पुर्नलाई त केही न केही चाहियो। अनि सबै नगरवनको माटोहरू कटान गरेर त्यो खाल्टोमा थुप्रिएको छ कि। माटो कटान गर्दै गर्दाखेरि झोलुङ्गे पुलको फाउन्डेसन पनि कटान गरेर त्यहाँ पुगेको छ। झोलुङ्गे पुल भाँचिएको होइन कि, भत्किएको होइन, उक्काएको हो। उक्काएको त्यो ब्यालेन्स हुन सकेन, ढल्यो। अहिले पनि त्यस्तै अवस्थामा छ कि। भनेको कति कुराहरू चाहिँ के गर्छ, राम्रो भउन्जेलसम्म जस लिने, बिग्रिएपछि अरूलाई नै आरोप लगाइदिने, मैले गरेको होइन भनिदिने कि। अनि त्यो खालको नेचर हामीभित्र छ। अनि हामी अलि बढी फिजिकल इन्फ्रास्ट्रक्चरमा धेरै नै फोकस गऱ्यौँ। मान्छेको साइकोलोजिकल निड्समा हामीले के गरेका छौँ होइन, मान्छेको कम्युनिटी हेल्थमा हामीले के गरेका छौँ, छैनौँ नि त। अधिकांश विद्यालयहरूको अवस्था हेर्ने हो भने एकदमै नाजुक अवस्था छ। उदाहरणको लागि वार्ड नम्बर 14 र 15 को जुन किनारमा रहेको त्यहाँ एउटा रिसेन्टली पिपलको रुख काटेर अनि यो हाइमास लाइट राख्ने भनेर चाहिँ योजना आएको रहेछ। त्यत्रो लाखौँ रुपियाँ त्यहाँ लगानी हुँदैछ। त्यसैको छेउमा एउटा सरकारी विद्यालय छ, त्यसको हविगत हेरौँ त, अनि त्यसको चौर हेरौँ त, बच्चाहरू खेल्ने चौर पुरा झाडी भएको छ, सर्पहरू भेटिन्छ होइन। हाम्रो लगानी भनेको कहाँनिर हुनुपर्ने हो त होइन? राइट इन्भेस्टमेन्ट, राइट प्लेस अनि राइट टाइम, यो आवश्यक छ कि। र म चाहिँ जस्तै रेणु म्यामले गर्न सक्नु भएन भनेर भन्दिनँ। किन भन्दिनँ भने उहाँको क्षमता जे हो उहाँले त्यसरी नै गरिरहनु भएको छ होइन। होला योभन्दा बढी उहाँहरूले गर्ने नसक्नु होला। दोस्रो कार्यकाल हो नि त, दोस्रो कार्यकालसम्म फोहोर व्यवस्थापनको लागि एउटा सठिक रणनीति बनाउन सक्नु भएको छैन कि। बाटो बनाउने काम त ठेकदारलाई दिउँ न, ठेकदारले नि पैसा दियो भने त बनाइदिन्छ त बाटो, घर पनि ठेकदारले पैसा दियो भने बनाइदिन्न र होइन। अनि मैले गरेको भनेर अनि त्यसलाई चाहिँ प्रचार प्रसार गरिराख्ने, यो सोसियल मिडियाको युज गरेर अनि इन्फ्लुएन्सरको युज गरेर। भरतपुर महानगरपालिकामा सरसफाइ कार्यक्रम हुन्छ, यहीँको अभियन्ताहरूलाई बिर्सिदिन्छौँ, यहाँको अभियन्ताहरूलाई दुश्मनको रूपमा लिन्छौँ। अनि कसलाई बोलाउँछौँ बाहिरबाट? केपी खनाल, मिस पबी होइन। उनीहरूलाई यो सरसफाइको बारेमा के चाहिँ नलेज छ कि?
भाइरल हुनुको लागि मात्रै मलाई
त्यही त उनीहरूले सोसियल मिडियामा हालिदिन्छन् होइन, यो लाइभ गर्दै प्रचार प्रसार गरिदिन्छन्। अनि रुटिन अफ नेपाल बन्द, ए कस्तो मजाले भरतपुर महानगरपालिकाको एउटा मात्रै नकारात्मक खबर जस्तै त्यत्रो ठुलो इस्यु भयो होइन, नगरमा त्यत्रो वर्षदेखि चाहिँ फोहोर डम्प गरिरहेको छ, 1,60,000 भन्दा बढी टन फोहोरहरू त्यहाँ थुप्रिएको छ, एकचोटि रुटिन अफ नेपाल बन्दले हालेको छ छैन होइन।
एउटा फोटो हालेपछि अनि गयो, देशभरि गयो।
अनि फेरि म उहाँहरूलाई दोष पनि दिन्न कि, किनभने उहाँहरूको स्ट्राटेजी त्यही हो होइन, त्यसरी नै काम गर्नुहुन्छ। हामीले पैसा दिने हो भने सायद उहाँहरूले गरिदिनु पनि हुन्छ होला होइन, तर सामाजिक सोसाइटीको निड के हो, त्यो निडलाई एड्रेस गर्नको लागि हामी यतिसम्म स्वार्थलिप्त हुन चाहिँ आवश्यक छैन कि। किनभने हामी त जागिरै छोडेर यो काममा लागिरहेछौँ नि त। अनि कसैले हामीलाई केही लिएर आएर दिन्छ भन्ने पनि होइन कि, हामीसँग त्यो स्किल्स छ, हामी कामै गरेर अरू बारीमा खेत जोतेर भए पनि आफ्नो लागि व्यवस्थापन गर्न सक्छौँ कि। तर कसैलाई चाहिँ हाई हजुर गरेर, कसैको त्यो गलत प्रशंसा गरेर होइन, उहाँहरूको अगाडि झुकेर अनि कुनै फाइदाहरू चाहिँ हामीलाई लिनु छैन। र म अबको युथहरूलाई पनि यदि यसरी तपाईँ आफूले आफूलाई डेभलप गर्ने सोच राख्नुहुन्छ भने मेरो लागि चाहिँ तपाईँहरूप्रति कुनै सम्मान हुँदैन होइन। तर भोलिको दिनमा आफूले आफ्नो समीक्षा गर्नु पर्दाखेरि काहीँ कतै कुनै किसिमको हीनता बोध हुने गरेर चाहिँ कुनै पनि काम नगर्नु, त्यो चाहिँ म अनुरोध गर्न चाहन्छु।
जस्तै त्यो चाहिँ हजुरले अहिलेसम्म हामीले नेगेटिभ थोरै अलिकति नेगेटिभ पार्टको कुरा गऱ्यौँ, भरतपुरमा भएको सकारात्मक पक्षको बारेमा के कुरा गर्नु, के भएको छ सकारात्मक पक्ष?
थुप्रै छ। सबैभन्दा इन्ट्रेस्टिङ कुरा त रेणु म्यामको अहिलेको स्पोर्ट्सप्रतिको उहाँको रुचि, किनभने धेरै यङ जेनेरेसनहरू छ जसले चाहिँ स्पोर्ट्समा पनि आफ्नो फ्युचरहरू देखिराखेको छ। अब लामो समयदेखि निर्माणाधीन अवस्थामा रहेको रङ्गशाला होइन, उहाँले जुन जिम्मा लिइसकेपछि रिसोर्सेसहरू जुटाउने पाटोमा पनि भर्खरै मात्रै प्रदेश सरकारले राम्रै बजेट लगानी गरेको छ, अनि त्यो रफ्तार पनि बढेको छ नि त। अनि स्कुल स्तरीय, प्रदेश स्तरीय, त्यति मात्रै होइन कि राष्ट्रिय स्तरीय, अहिले भर्खरै यो अन्डर 19 वुमेन्स टिमको क्लोज क्याम्प पनि चलिराखेको छ नि त वर्ल्ड कपको लागि। अनि मलाई चाहिँ त्यो पाटो एकदमै उत्कृष्ट लाग्छ, किनभने that could be motivation to young generation कि होइन, एउटा पाटोबाट।
सेन्टर बन्यो त
र अर्को पाटो भनेको जस्तै इन्फ्रास्ट्रक्चरको कुरामा उहाँको जति बढी लगाव छ नि होला, त्यो भनेको देखिने कुरा भयो, उहाँलाई चाहिँ देखिने कुराप्रति बढी त्यो एफेक्सन छ। तर अर्को पाटोबाट हेर्ने हो भने त्यसले फाइदा पनि पुगिराखेको छ, इन्फ्रास्ट्रक्चरहरू डेभलप भइराखेको छ, मान्छेहरूले सुविधाहरू पाइराखेका छन् होइन। र सँगै भरतपुरको मुहार बिस्तारै परिवर्तन हुँदै पनि छ। तर यो सबै चिज भइराख्दाखेरि पनि जस्तै युथहरूको स्पेस कहाँनिर छ होइन, र हामीले इन्भाइरोमेन्टलाई अनि सोसियल निड्सहरूलाई कतिको एड्रेस गर्न सक्यौँ भन्ने कुरा चाहिँ मोर इम्पोर्टेन्ट हो जस्तो मलाई लाग्छ। इन्फ्रास्ट्रक्चरको पाटोमा उहाँले जुन लगानी गर्नुभएको छ त्यो आफैमा एकदमै प्रशंसनीय पनि छ।
अघि हामीले एउटा छुट्याएको विषय थियो यो डम्पिङ साइटतिर म्यापिङ र अडिटिङको कुरामा हो, त्यसलाई थोरै क्लियर गर्नु।
वेस्ट म्यापिङ चाहिँ हामीले किन गऱ्यौँ भने जस्तै एउटा नदीसँगै हामी भन्ने अभियान छ, त्यो अभियानमा बेटर चितवन लगायत चितवनका अरू सङ्घ संस्था, केही सङ्घ संस्थाहरू र नवलपुरका संस्थाहरू पनि हुनुहुन्छ। अनि हामीले यो नदीलाई कसरी जोगाउन सकिन्छ भनेर बेला बेलामा छलफलहरू गर्ने, प्रशिक्षणहरू लिने काम पनि गर्छौँ। र नदीमै काम गरिराखेको भएर WWF अन्तर्गत सहमति संस्थाको थ्रु चाहिँ हामीलाई उहाँहरूले सपोर्ट गरिदिनु भएको हो। र त्यसमा चाहिँ के छ भने देवघाट धामदेखि गोलाघाटसम्म कति कति ठाउँबाट नदीमा फोहोरहरू मिसिएको छ त, त्यो चिजहरू चाहिँ हामीले म्यापिङ गर्छौँ। र हामीले म्यापिङ गर्दाखेरि 23वटा ठाउँहरू हामीले पत्ता लगाएका थियौँ र त्यसमा कस्तो प्रकृतिको फोहोर मिसिएको छ नदीमा र ती मिसिएका फोहोरहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ त्यो चिजको पनि हामीले अडिट गर्छौँ। र त्यो अडिट गरिसकेपछि हामीलाई एउटा इन्फर्मेसन चाहिँ के आउँछ भने त्यो फोहोरलाई कसरी व्यवस्थापन गर्ने अनि के के कार्यक्रमहरू गऱ्यो भने चाहिँ अब नदीलाई सफा राख्न सकिन्छ। अब हामीसँग एउटा डिटेल रिपोर्ट पनि हुन्छ कि। अनि यो काम चाहिँ हामीले किन गर्यौँ भने महानगरपालिकालाई कति गाली मात्रै गर्ने त नि होइन, होला प्रशिक्षण दिने काम, अभिमुखीकरण गर्ने काम त्यो आफ्नो पाटोमा छ, उहाँलाई केही डाटा पनि दिउँ न होइन। त्यो डाटा भयो भने त्यही अनुसारले उहाँहरूले आफ्नो पोलिसीहरू निर्माण गर्न सक्नुहुन्छ कि अथवा प्रोग्रामहरू डेभलप गर्न सक्नुहुन्छ कि। र भरतपुर महानगरपालिका अहिले यो पाटोमा एकदमै पोजिटिभ हुनुहुन्छ। जस्तै वातावरण महाशाखा प्रमुख हाम्रो विशु कुँवर हुनुहुन्छ होइन, उहाँले पर्सनल्ली पनि यसमा कन्ट्रिब्युट गरिरहनु भएको छ। अनि त्यो डाटा लिइसकेपछि हामी महानगरसँगै सहकार्य गरेर नदीलाई चाहिँ अब कसरी सफा राख्न सकिन्छ, त्यो जति पनि लिकेज पोइन्टहरू छ ती लिकेज पोइन्टलाई मिनिमाइज कसरी गर्न सकिन्छ। होला 23वटामा 23वटालाई चाहिँ निर्मूल गर्न नसकिएला, तर 23लाई 10मा धार्न सकिएला नि त। त्यो हिसाबले चाहिँ हामीले अब काम गर्ने भनेर चाहिँ योजना अगाडि बढाइराखेका छौँ।
अब हामी प्रोग्रामको लगभग अन्त्यतिर पनि छौँ। सागर कार्की बेटर चितवनको संस्थापक अध्यक्षले 84को चुनावको तयारी गर्नुभएको हो।
एकदमै, किनभने हुन त अब यो मैले घोषणा गरिसकेको कुरा पनि हो होइन। अनि खासमा म अघिल्लो निर्वाचनमै उठ्ने भन्ने मेरो सोच थियो, तर केही कुराहरू स्टिल नमिलिएको भएर म आफू पर्सनली तयार पनि नभएको भएर त्यतिखेर म स्थानीय तहको निर्वाचनमा उठ्न सकिनँ। तर अबको मेरो तयारी भनेको चाहिँ 84कै लागि हुन्छ। किनभने जस्तो खालको चितवनको मैले कल्पना गरेको छु नि, अनि मलाई के महसुस भयो भने अरूबाट मैले त्यो पाउँदिनँ जस्तो महसुस भयो। अनि मैले सोचेको जस्तो अथवा मेरो जेनेरेसनले सोचेको जस्तो चितवन बनाउनको लागि, भरतपुर महानगरपालिका बनाउनको लागि मैले नै प्रयास गर्नुपर्छ होइन। अनि आफूले प्रयासै नगरिकन चितवन यस्तो बनेन अथवा भरतपुर यस्तो भएन भनेर गुनासो मात्रै पोख्ने अबको युवाहरू त्यस्तो खालको हुनुपर्छ जस्तो मलाई लाग्दैन। त्यो भएको भएर एकचोटि लड्ने होइन, निर्वाचनै लड्ने, अनि लडेर हारेपछि मैले लड्न त लडेको थिएँ नि भन्न त पाइयो नि त, तर लड्दै नलडिकन भरतपुर यस्तो भएन उस्तो भएन भनेर गुनासो मात्रै नगर्ने। अहिले मैले बिस्तारै के स्ट्राटेजी नि बनाइराखेको छु भने गुनासो गर्ने ठाउँमा, प्रश्न मात्रै गर्ने ठाउँमा नजाने, आफ्नो समय खर्च नगर्ने हो। बरु सुझावसम्म त दिन सकियो, छलफल गर्न सकियो होइन, तर प्रश्नै मात्रै गर्ने, जवाफै नपाउने ठाउँमा गएर प्रश्न गर्नुको तुक पनि छैन नि त। अनि त्यो भएको भएर अलि बढी प्रोडक्टिभ कुराहरूमा चाहिँ इन्भेस्ट गर्ने र अबको 84मा जुन खालको परिकल्पना बोकेर बेटर चितवन सुरु भएको छ होइन, बेटर चितवन त एउटा अवधारणा मात्रै भयो, सँगै भरतपुरलाई अझ समृद्ध बनाउन के गर्न सकिएला, मेरो आफ्नो क्षमताले भ्याएसम्मका कुराहरू गर्नको लागि के गर्न सकिएला भनेर मैले एउटा खाका पनि तयार गरिराखेको छु। त्यसमा अझै समय छ वर्कआउट गर्नको लागि। होला मभन्दा राम्रो कुनै क्यान्डिडेट आइदियो भने म पछाडि हट्न पनि तयार छु, किनभने मैले विश्वास गर्ने मान्छे कोही आइदियो भने I will be more happy के। किनभने मलाई के लाग्छ भने हामी जस्तो युवाहरू अब अनेक थरीको कामहरू गर्ने अथवा यो प्रश्न मात्रै गर्ने होइन, अनि लाइक एक्टिभिजम मात्रै गरिराख्ने भन्दा पनि प्रोडक्टिभ काममा पनि इन्भल्भ हुनु पऱ्यो नि त।
Right man in right place नै हुनु पऱ्यो। होस्, जहाँ नेता छ।
हो, राइट, हजुर। यो फेरि अलिक जटिल कुराहरू पनि छ होइन, अब धेरै कुराहरू निस्किन सक्छ। मैले त बल्ल कति नै भाषा घोषणा गरेको होइन, र नहुन पनि सक्छ, तर म मेन्टल्ली तयार भइसकेको अवस्था हो। I must be ready. अरू फिल्डमा कोही आएन भने अथवा मैले सोचेको जस्तो मान्छे कोही भइदिएन भने म चाहिँ लड्नुपर्छ है, त्यो खालको मेन्टालिटी बनाएर म अहिले लागिराखेको छु। हेरौँ कस्तो हुन्छ।
हस् सागर, शुभकामना छ त्यसको लागि नि। कार्यक्रमको लागि महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
मलाई यहाँ आएर कति समय भएको थियो यसरी कुराहरू राख्न नपाएको, जुन अवसर यहाँले दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद।